अल इन्डिया जन आन्दोलन पार्टीद्वारा पार्टीको चुनाव घोषणा पत्र जारी गरियो भनेर पार्टीका नेता नयन प्रकाश प्रधानले प्रेस मार्फत बताएका छन्। साथै यस चुनाव घोषणा पत्रमा जनताको आकांक्षा अनि जनतालाई सोधेर यो घोषणा पत्र जारी गरिएको हो। घोषणा पत्रमा पार्टीद्वारा मूल मुद्दा अनि स्थानीय मुद्दाहरूलाई पनि समेटेका छन् भनेर पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टीका उम्मेद्वार अमर लामाले बताएका छन्।
यद्यपि यो चुनाव एउटा विधानसभामा जाने उपचुनाव हो, तरै पनि हामीले हाम्रो पार्टी गठन गर्दाखेरि हाम्रो पार्टीको मूल एउटा उद्देश्य चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको स्थापना भएको हुनाले गर्दाखेरि बङ्गाल विधानसभामा समय समयमा यो छुट्टै राज्य विषय लिएर राज्यको एउटा ध्यान आकर्षण गराउने एउटा प्रयास हुन्छ हाम्रो एक नम्बर। दुई नम्बर, 1992 सालमा नेपाली भाषाले संविधानको 8औं अनुसूचीमा मान्यता पाएको, त्यसअघि 1961मा एउटा ल्याङ्ग्वेज बिल राज्यले पारित गरेर थ्री हिल सब डिभिजनमा अफिसियल ल्याङ्ग्वेज नेपाली हुनसक्छ भनेर पनि आजसम्म हाम्रो आफ्नो मातृभाषाको यहाँ अफिसियल कामकाजतिर ठिकसितले त्यो प्रयोग गर्नु सकेको छैन। यसमा पनि प्रयास गर्नेछु म विधानसभामा। अनि अर्को एउटा बर्निङ इस्युज यो गत 10 वर्षदेखि जति पनि जिटिएमा अस्थायी कर्मचारी गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कसरी हुन्छ स्थायीकरण, यहाँ ल र एउटा मेडिकल कलेज हुन त अब युनिभर्सिटीको कुरोहरू सुनेको हामीले धेरै भयो, केन्द्रले पनि राज्यले पनि। हामी जनआन्दोलन पार्टीले चाहिँ एउटा ल कलेज अनि अर्को चाहिँ मेडिकल कलेजको हाट बजारको कन्सेप्ट आजभोलि बस्तीमा त्यो हराएर गएको छ र हामी जनआन्दोलन पार्टीले बस्तीको लागि एउटा हाट बजारको जुन चाहिँ एउटा त्यो महत्त्व छ त्यसलाई हामी रिस्टोर गर्ने है, सब्जी मन्डी पनि भन्छ। अर्को चाहिँ अब बिजनबारीका बासिन्दाहरूलाई एउटा त्यहाँनिर उहाँहरूको धेरै अघिदेखिकै महकुमा हुनुपर्छ बिजनबारीलाई अब भन्ने त्यो पनि राखेका छौँ। त्यो बाहेक बिजनबारी र सुकिया खण्ड क्षेत्र जुन चाहिँ ब्लक छ एकदम ठुलो ठुलो भएकोले गर्दाखेरि त्यो दुईटा ब्लकलाई विभाजन गरेको हुनुपर्छ, किनभने यो क्षमता विकेन्द्रीकरणमा चाहिँ ब्लकहरू एकदमै ठुलो भएको कारणले यसलाई विकेन्द्रीकरण डिसेन्ट्रलाइजेसन अफ पावरलाई सजिलो होस् भन्ने। अर्को अब यहाँ मैले यो छुट्टै राज्यदेखि कुरा गर्दै जाँदाखेरि यहाँ बिचमा सानो एउटा कुरा छ, तर यो एकदम दार्जिलिङ विधानसभा अनि विशेष गरेर दार्जिलिङ सहरमा अघि दार्जिलिङ गोर्खा पार्वत्य परिषद हुँदाखेरि लेबोङमा एउटा छाता कम्पनी खुलिएको थियो, त्यो इन्डस्ट्री डिपार्टमेन्टको हुनुपर्छ। बिचमा आन्दोलन हुँदाखेरि त्यो विध्वंस गरियो है, त्यसपछि म त्योपट्टि जाँदिनँ, तर त्यसलाई रिभाइभ गराउने कोसिस न डिजिएससीले गरे न जिटिएले गरे र त्यहाँका बासिन्दाहरूले धेरथोर रोजगार पाएको थियो। त्यसमा पनि म काम गर्नेछु, किनभने यो अलरेडी दिइसकेको डिपार्टमेन्टहरू हो, तर हामी आफैले नै त्यो भवनलाई जलाएर विध्वंस गऱ्यौँ। अब सरकार त भन्छ दिएको हामीले तिमीहरूले जलायो भन्ला, तर यसमा म जोड दिनेछु विशेष गरेर लेबोङ अथवा सहरका कतिजना त्यहाँ रोजगारमा थिए उहाँहरूको रोजगारको निम्ति। अर्को चाहिँ अब सहरमा ट्राफिक समस्या छ, कन्जेसन है, दाजु अब ड्राइभर दाजुहरूको धेरैवटा समस्याहरू हामी सुन्ने गर्छौँ। एउटा त अब मोटर भेहिकल डिपार्टमेन्टमा रेजिस्ट्रेसनको विषय लिएर, एउटा चाहिँ फेरि म तपाईँहरूलाई मेनिफेस्टोदेखि अलिक बाहिर गएर भन्छु, यो रिक्विजिसन इलेक्सन पर्पोजको लागि रिक्विजिसन गर्दाखेरि पनि एकदम मोनोपोली छ पुलिस प्रशासनको। हामीलाई एकदम बेसी गाडी 10वटा चाहिने ठाउँमा 30वटा, 30वटा चाहिने ठाउँमा 60वटा गाडी रिक्विजिसन गरेर दुःख दिँदैछ भन्ने उहाँहरूको गुनासो छ। यो त्यो मेनिफेस्टोमा आउँदैन, तर ट्राफिकको कुरो गर्दाखेरि त्यो आउँछ। सहरको जुन चाहिँ कन्जेसन छ त्यसलाई हामीले निर्मूल गर्नुको लागि एउटा मास्टर प्लान हामीले तयारी गर्नुपर्छ अब। अनि यसमा एउटा के छ भने यो जुन चाहिँ जिल्लापालको अफिसलाई अब भयो भने अब त्यो लङ टर्म हुनसक्छ, यसलाई सहरबाट बाहिर निकाल्नु सक्यो भने कन्जेसन अलिक कम्ती हुन्छ होला भन्ने। अनि बजारमा एउटा रेगुलेटेड मार्केट चाहिँ हामीले एउटा नितान्त आवश्यक कुरो सोचेका छौँ र हामीले यो विषय लिएर पनि काम गर्ने एउटा अठोट गरेका छौँ।